राष्ट्रिय परिस्थितिमा अलिकति जटिल पेचिलो परिस्थिति पैदा भएको छ। भर्खरै मात्रै हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ। मलाई लाग्छ तत्कालै नयाँ बनेको समीकरणमा खासै त्यस्तो ठुलो समस्या छैन, तरै पनि सदन सुचारू गर्नका लागि दिन दिनै छलफल चलिरहेको छ, सघन छलफल चलिरहेको छ, अहिले पनि छलफल चलिरहेको छ, निरन्तर चलिरहेको छ, नेतृत्व तहमा पनि छलफल चलिरहेको छ र कार्यदल स्तरमा पनि छलफल चलिरहेको छ। आशा गरौँ भोलिसम्म यसमा एउटा सहमतिको वातावरण बन्नेछ। समाचारहरूले सहमतिका लागि सकारात्मक वातावरण बन्दैछ भनेर भनेका छन् र मलाई पनि के लाग्छ त भन्दाखेरि कुनै न कुनै तरिकाले सहमति बन्छ र निकास निस्किन्छ।